गलत यहाँ प्रोपागन्डा छ कि संसारको सबैभन्दा प्रजातान्त्रिक मुलुक, मैले भने होइन, अभ्यासले, आँकडाले होइन, वैज्ञानिक तथ्याङ्कले देखाएको सबैभन्दा प्रजातान्त्रिक मुलुक अहिले विश्वभरमा हेर्नुभयो भने राजा सहितको प्रजातन्त्र भएको व्यवस्था भएको मुलुकहरू छन्। सबैभन्दा शान्ति समावेशिता भएको, सामाजिक न्याय बढी भएको, सामाजिक हिंसा कम भएको, महिला हिंसा कम भएको, भ्रष्टाचार कम भएको, मानव विकास उच्च भएको, होइन, के के उदाहरणहरू खोज्नुहुन्छ? ती देशमा राजा सहितको प्रजातन्त्र छ। बेलायत होइन, नर्डिक देशहरू छन्, जापान छन्, थाइल्यान्ड छन्, होइन, अनेकौँ देश छन्, होइन, डेनमार्क। डेनमार्कै मलाई एउटा सम्झना आयो, एउटा प्रतिनिधिमण्डल नेपाल आएको थियो, विभिन्न दलको बहुदलीय प्रतिनिधिमण्डल थियो, त्यसमा सांसद थिए, पूर्व मन्त्री थिए, दलका नेताहरू थिए। अनि यहाँका दलका प्रतिनिधिहरूसँग यहाँ पनि सर्वदलीय यस्तो अन्तर्क्रियामा बसेका थियौँ, म पनि थिएँ। यहाँका त्यो सहभागी नेपाली सहभागीले सोधे, तपाईँहरूको देशमा राजासहितको प्रजातन्त्र छ होइन, त्यहाँ गणतन्त्रको कुरा हुँदैन भनेर सोधे के। अनि त्यहाँकोले जवाफ दियो, हाम्रोमा राजसंस्थाको विकल्प हाम्रो लागि अकल्पनीय छ। राजाले राजसंस्थाले शासन चाहिँ गर्दैनन् दैनिक रूपमा, संवैधानिक रूपमा बस्छन्, निर्वाचितले शासन गर्छन्, तर त्यो गणतन्त्र भन्ने चिज चाहिँ छ, त्यस्तो भन्ने पार्टी, त्यो आवाज उठाउने मुद्दा लिने पार्टी छ, तर जहिले पनि त्यस्तो पार्टीको जमानत जफत हुन्छ भनेको। अनि हाम्रो लागि त नौलो भयो, किनभने एउटा एकहोरो एउटा प्रोपागन्डाबाट आएको।